नमस्ते साथीहरू, आज हामी नेपालको राजनीतिक परिदृश्यमा एउटा ठुलो तरङ्गको कुरा गर्दैछौँ। त्यही पुरानो कुरा हो, तर नयाँ परिवेशमा। पूर्व राष्ट्रपति विद्यादेवि भण्डारीको सक्रिय राजनीतिमा फर्काई। वैशाख 2081मा उनको चलाकीपूर्ण कदमले नेकपा एमाले भित्र हलचल ल्याएको छ। के यो केवल व्यक्तिगत महत्वाकांक्षा हो कि केपी शर्मा ओलीको नेतृत्वलाई चुनौती दिने रणनीति? यो भिडियोमा हामी भण्डारीको यो कदम, एमालेको आन्तरिक राजनीति र नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य खोतल्नेछौँ। तयार हुनुहुन्छ? यो विश्लेषणले तपाईँको आँखा खोल्नेछ। वैशाख 2081मा जब नेकपा एमालेको 75औं वार्षिक उत्सवमा विद्यादेवि भण्डारीलाई गणतन्त्र गौरव सम्मान दिने तयारी गर्यो, यो केवल सम्मानको कुरा थिएन, यो एक रणनीति थियो। भण्डारीलाई पूर्व राष्ट्रपतिको औपचारिक भूमिकामा सीमित राख्ने। तर भण्डारीले यो योजनालाई उल्टाइदिइन्। उनले चुपचाप आफ्नो सचिवालय मार्फत एमालेको साधारण सदस्यता नवीकरण गराइदिइन् र यो कुरा करिब एक वर्ष गोप्य राखियो। मदन भण्डारीको 74औं जन्मदिवसमा 14 असार 2082मा भण्डारीले राष्ट्रिय सभागृहमा आफ्नो सक्रिय राजनीतिमा फर्कने घोषणा गरिदिइन्। यो घोषणाले एमालेको शीर्ष तहदेखि तलको तहसम्म हलचल मचाइदियो। स्रोतका अनुसार यो कदमबारे प्रधानमन्त्री र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत पछि मात्र थाहा भयो। उनी आफै रणभुल्लमा थिए। साथीहरू, यो कस्तो रणनीति हो? के भण्डारीले ओलीको नेतृत्वलाई चुनौती दिने तयारी गरिरहेकी छन्? राष्ट्रपति पदबाट हटेपछि भण्डारीले देश दौडा सुरु गरिन्। पुस 2081मा गण्डकी र जेठ 2082मा कोशी प्रदेशको भ्रमण उनको सक्रियताको संकेत थियो। गण्डकीको पोखरामा उनले त्रिभुवन विश्वविद्यालय र सिचुवान विश्वविद्यालयको संयुक्त कार्यक्रममा भाग लिइन् र स्याङ्जामा सामाजिक व्यक्तित्वहरूसँग भेट गरिन्। यो भ्रमणमा उनले ओलीको बलियो पकड भएको क्षेत्रमा नरम अडान लिएर कार्यकर्ताको मन जित्ने प्रयास गरिन्। तर जेठ 2082को मोरङ झापा भ्रमणले ठुलो तरङ्ग ल्यायो। विराटनगरमा उनले पत्रकारहरूसँग भनिन्, एमाले कार्यकर्ताहरूसँग भेट्न मलाई कसैको अनुमति चाहिँदैन। यो भ्रमण पहिले भन्दा चर्चित हुनेछ। यो भनाइ केवल आत्मविश्वास थिएन, यो ओलीलाई ठाडो चुनौती थियो। मलाई रोक्न सकिँदैन। झापा ओलीको गृह जिल्लामा उनले दुई कार्यक्रममा सहभागिता जनाइन् र विनोद ढकाल जस्ता ओली विरोधी नेताहरूसँग नजिक देखिन्। भण्डारीले आफ्नो रणनीति मदन भण्डारी फाउन्डेसन मार्फत अगाडि बढाइरहेकी छन्। यो फाउन्डेसन एमालेको गैर सरकारी संगठन हो, तर यसको प्रभाव जिल्ला स्तरसम्म छ। विगतमा जब ओलीलाई पार्टीले किनारा लगाएको थियो, उनले यो फाउन्डेसन मार्फत संगठन विस्तार गरे। अहिले भण्डारीले त्यही बाटो अपनाइरहेकी छन्। 14 असार 2081मा काभ्रेमा मदन भण्डारीको 73औं जन्मदिवस मनाउँदै उनले सक्रिय राजनीतिमा फर्किने संकेत दिइन्। 14 असार 2082मा मदन भण्डारीको 74औं जन्मदिवसमा भण्डारीले राष्ट्रिय सभागृहमा आफ्नो सक्रिय राजनीतिमा फर्कने घोषणा गरिदिइन्। यो कार्यक्रममा ओलीलाई सहभागी गराउनु र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मार्फत ओलीको मनमौजी शैलीको आलोचना गराउनु उनको ठूलो रणनीतिक जित थियो। साथै 31 असारमा मदन भण्डारीको 75औं जन्मदिवसको लागि 75 सदस्यीय समिति बनाइयो, जसको नेतृत्व डोरमणि पौडेलले गरे। यो समितिका अधिकांश सदस्य भण्डारी पक्षधर छन्। 31 असार 2082मा भण्डारीले आफ्नो व्यक्तिगत वेबसाइट सार्वजनिक गरिन्। यो वेबसाइटले उनको राजनीतिक योगदान, राष्ट्रपति कार्यकाल र वैचारिक अभिव्यक्तिलाई जोड दिन्छ। वेबसाइटको पहिलो लाइन नै छ, मूल्य, विचार र उद्देश्य बिनाको राजनीति केवल सत्ताको लोभ हो। यो कसलाई केन्द्रित थियो त तपाईँ आफै बुझ्नुहोस्। यो भनाइले उनको सन्देश प्रष्ट गरिदियो। उनी एमालेको वैचारिक नेतृत्वमा पनि हस्तक्षेप गर्न चाहन्छन्। यो कदमले ओली पक्षको भण्डारी वैचारिक रूपमा कमजोर छन्, यस प्रचारलाई चुनौती दिन्छ। वेबसाइटमा रुसी क्रान्तिकारी नादेज्दा क्रुप्स्कायाको भनाइ कोक्रो हल्लाउने हातले संसार हल्लाउन सक्छ राखिएको छ, जसले भण्डारीको क्रान्तिकारी छविलाई जोड दिन्छ। साथीहरू, यो केवल वेबसाइट होइन, यो भण्डारीको एमालेमा स्पेस बनाउने रणनीतिक कदम। भण्डारीको यो सक्रियताले केपी शर्मा ओलीलाई असहज बनाएको छ। पत्रकार विजय कुमार पाण्डेसँगको अन्तर्वार्तामा ओलीले भने, भण्डारीलाई अहिले नेतृत्व हस्तान्तरण गर्न सकिने अवस्था छैन। पार्टीले उनको राजनीतिमा फर्कने कुरालाई ठानेको पनि छैन। उनले भण्डारीले आफूसँग कुनै परामर्श नगरेको र यो विषयमा पार्टीले निर्णय गर्ने बताइदिए। ओलीको यो भनाइले उनको असुरक्षा झल्किन्छ, भनिन्छ नि इनसेक्युरिटिज। उनले भण्डारीलाई 2072मा उपाध्यक्षबाट राजीनामा गराएर राष्ट्रपति बनाएको स्मरण गरे। तर अहिले भण्डारीको स्वतन्त्र कदम र विनोद ढकाल जस्ता ओली विरोधी नेताहरूसँगको निकटताले एमालेमा गुटको उदय भएको संकेत गर्छ। ओलीले अहिले गीत गाइरहेका छन्, मुटुमाथि ढुङ्गा राखी हाँस्न परेको छ।
साथीहरू, के यो एमालेमा नयाँ टकरावको सुरुवात हो? भण्डारीको पुनरागमनले एमालेको आन्तरिक राजनीतिमा ठूलो प्रभाव परेको छ। मोरङ र झापामा ओली विरोधी प्यानलको जितले भण्डारीको प्रभाव बढ्दै गएको देखिन्छ। तर यो कदमले एमाले माओवादी एकताको सम्भावनालाई पनि प्रभावित गर्न सक्छ। ओलीले हालै माओवादीसँगको एकताको सम्भावनालाई अस्वीकार गरे र भण्डारीको सक्रियताले यो समीकरणलाई थप जटिल बनाएको छ। विश्लेषकहरू भन्छन्, भण्डारीको यो कदमले 2084 को निर्वाचनमा एमालेको रणनीतिलाई प्रभावित गर्नेछ। यदि भण्डारीले आफ्नो प्रभाव विस्तार गरिन् भने ओलीको एकल नेतृत्व कमजोर हुन सक्छ। तर के भण्डारीले एमालेको नेतृत्व हातमा लिन सक्छिन् त? के यो केवल गुटबन्दीको नयाँ अध्याय हो? गुटबन्दी हामीले नेपाली काङ्ग्रेसमा धेरै देख्यौँ, तर अब साथीहरू विद्यादेवि भण्डारीको सक्रिय राजनीतिमा फर्काइले एमालेमा पनि देखिनेछ। एमालेमा अहिले नयाँ तरङ्ग ल्याएको छ। उनको चलाखीपूर्ण कदम, मदन भण्डारी फाउन्डेसनको उपयोग र वैचारिक हस्तक्षेपले उनलाई ओलीको विकल्पको रूपमा उभ्याउने प्रयास गरिएको छ। तर ओलीको बलियो पकड र उनको अस्वीकारले यो लडाईँ सजिलो भने देखिँदैन। के भण्डारीले एमालेको नेतृत्व हातमा लिन सक्छिन्? के यो केवल अस्थायी हलचल हो? 2084 को निर्वाचनमा यो कदमले कस्तो प्रभाव पार्छ? तपाईँको विचार के छ? तल कमेन्टमा लेख्नुहोस्। यो भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई यत्र तत्र सेयर गरिदिनुहोस् र नबिर्सिनुहोस्, नेपालको भविष्य हाम्रो हातमा छ। यति भन्दै यस भिडियोबाट बिदा लिन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।